रवि बालेन फुटे, रासोपा पार्टी दुई टुक्रा भयो। कांग्रेस, एमाले र माओवादी लगायतका साना तर पुराना दलका थुप्रै नेता कार्यकर्ताहरू र विरोधकै लागि विरोध गर्नुपर्छ भन्ने जमातलाई यो समाचार सुन्न निकै आतुर छ, निकै हतार छ। हतार यतिसम्म छ कि यो उनीहरूको चाहना मात्र होइन, यस्तो लाग्छ यो उनीहरूले देखेको सिङ्गो नयाँ सपना हो। कति मजा आउँथ्यो है, रवि एकातिर, बालेन अर्कोतिर, पार्टी तितर बितर, हाय हाय, फेरि रजगज, फेरि हालीमुहाली, फेरि ब्रह्मलुट। तर अफसोस साथीहरू, त्यो हुँदैन र हुनै सक्दैन। कारण जनताले हुन दिँदैनन्, युवाले हुन दिँदैनन्। दिउँसै रासोपा फुटेको सपना देख्नेहरूलाई म त भन्छु, बरु केही नयाँ किताब पढ्नुहोस्। केशव दाहालको इखा बजारमा आएको छ, किन्नुहोस्, पढ्नुहोस्, दुई चार थान नयाँ कुरा सिक्नुहोस्, कुनै नयाँ मुभी हेर्नुहोस्। धुरन्धरको दोस्रो सिरिज अझै स्क्रिनमा छ, टिकट काट्नुहोस् र 4 घण्टा मस्त बिताउनुहोस्। घरमा करेसा बारी छ भने पानी हाल्नुहोस्, खेतबारी छ भने पुराना झार उखेल्नुहोस्, नयाँ रुख रोप्नुहोस्, पहाड चढ्नुहोस्, दुई चार हरफ कविता र गीत लेख्नुहोस्, गीत सुन्नुहोस्, गीत गाउनुहोस्। यति पनि सकिन्न भने एक आधा घण्टा फटाफट हिँडेर टुनी खेललाई एउटा फन्को मार्नुहोस्, कोलेस्ट्रोल कमसेकम कन्ट्रोल हुनेछ। तर प्लिज यस्ता अर्थहीन सपना नदेख्नुहोस्, कामना नगर्नुहोस्। यो कसैको हितमा पनि छैन, न युवाको हितमा छ, न देशको हितमा छ, न जनताको हितमा छ। बालेन रवि सहितको रासोपा छ र यो सधैँ बालेन रवि सहितको रासोपा हुनेछ। यो युवाको एकता हो, यो जनताले जनताद्वारा जनताको हितमा दुई युवाले गरेको ऐतिहासिक एकता हो, त्यो पनि झण्डै दुई तिहाई बहुमतले जनअनुमोदित। बालेन रविको एकता एउटा यस्तो एकता हो जसका हस्ताक्षरकर्ताहरूलाई त्यो दिल्लीको 12 बुँदे सम्झौता पनि थाहा छ र प्रथम संविधान सभाको इलेक्सन पछिको प्रचण्ड गिरिजा बीचको रहस्यमय सम्झौता पनि एक एक थाहा छ, प्रष्ट थाहा छ। हो, युवालाई थाहा छ। जब युवालाई थाहा हुन्छ नि, सब चिज बदलिन्छ, परिवर्तन आउँछ। युवाको थाहाको जय होस्, युवाको एकताको जय होस् र देशको जय होस्।